टी20 विश्वकप चलिरहँदा एकाएक सामाजिक सञ्जालमा नेपाल र अफगानिस्थान बीच सिरिज हुने खबर आएको थियो र यसमा केही अफगानिस्तानका पदाधिकारीहरूले पनि नेपालसँग कुरा भइरहेको भन्ने एउटा खबरहरू पनि बाहिर आएको थियो र नेपाल, ओमान र अफगानिस्थान सम्मिलित तीन देश सम्मिलित त्रिकोणात्मक सिरिज अफगानिस्तानमा हुने भन्ने खबरहरू बाहिर आएपछि नेपाली क्रिकेट फ्यानहरू पनि एकदमै खुसी भएको अवस्था थियो। तर यो खबरसँगै क्रिकेट एसोसिएसन अफ नेपालले यसबारेमा कुनै पनि आधिकारिक धारणा भने राखेको थिएन। साथ बीचमा नेपालका क्यानका पदाधिकारीहरू अफगानिस्थान भ्रमण गर्ने र त्यहाँको शान्ति सुरक्षा बारेमा के छ भन्ने अवस्था बारेमा जानकारी लिने कुराहरू पनि आएको थियो। अफगानिस्तानले नेपाललाई निमन्त्रण गरे तापनि नेपालले भने त्यहाँको शान्ति सुरक्षाको विषयलाई लिएर र खेलाडीहरू पनि जान नमानेको र त्यहाँ सुरक्षाको विषयलाई लिएर चिन्तित रहेको कारणले गर्दाखेरि केही आफ्नो निर्णय दिन सकेको अवस्था थिएन। र हालै अफगानिस्थान क्रिकेट पदाधिकारीका अनुसार युगान्डाले त्यहाँ गएर खेल्ने एउटा इच्छा जनाए तापनि नेपाली क्रिकेट टिमलाई निकै विशेष महत्त्व दिएको छ र नेपाल र ओमानको निर्णय के आउँछ भनेर अफगानिस्थान टिम यति बेला अफगानिस्थान क्रिकेट बोर्ड पर्खिरहेको अवस्था रहेको भनेर जानकारी गराएका थिए र नेपाल पनि त्यहाँ भइरहेको सफा गिजा सिरिज पछाडि आफ्नो निर्णय राख्ने भन्ने कुराहरू बाहिर आइरहेको छ। तपाईहरुलाई के लाग्छ, अफगानिस्तानको यो प्रस्तावलाई नेपाली टिमले स्वीकार गरेर, क्यानले स्वीकार गरेर त्यहाँ गएर खेल्नुपर्छ या पर्दैन, ठिक हुँदैन जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।